स्वागत छ। आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ सबैजना साथीहरू? ल ओके, तपाईँको प्रतीक्षाको घडी पनि समाप्त भइसकेको छ। जो जो साथीहरू शिक्षक सेवा आयोग निमावि निम्न माध्यमिक तहतर्फको चाहिँ विज्ञापनको प्रतीक्षामा हुनुहुन्थ्यो, शिक्षक सेवा आयोगले केही ढिला गरे तापनि, प्राविधिक कारणले गर्दा केही ढिला गरे तापनि आज चाहिँ अब यसलाई भारी सङ्ख्या नै भनौँ न, होइन, भारी सङ्ख्यामा नै विज्ञापन गरिसकेको छ। ओके, नमस्ते नमस्ते, गुड इभिनिङ। अब कुरो बाँकी रह्यो के भन्दा हजुरहरूको तयारी चाहिँ कुन चरणमा पुग्यो, that is the important thing, होइन। आयोगले आफ्नो काम सकाइसक्यो, अब हजुरहरूले चाहिँ आफ्नो तयारीलाई कुन चरणमा पुर्याउनु भयो? हजुरहरूलाई आयोगको तयारी गर्दै गर्दा अथवा चाहिँ निमावि तहको विज्ञापन खुल्दै गर्दा हजुरहरूलाई लागेका केही जिज्ञासाहरू छन् भने हामी जिज्ञासा सम्बोधन गर्ने हिसाबले आजलाई चाहिँ यो निमावि शिक्षक सेवा आयोगका लागि ओरिएन्टेसन क्लासका रूपमा आज म तपाईँ समक्ष जोडिएको छु। हजुरहरू समक्ष केही जिज्ञासा छन् भने तपाईँले कृपया लेख्न सक्नुहुन्छ। जो जो साथीहरू जुम मार्फत हामीसँग जोडिनु भएको छ, जो जो साथीहरू फेसबुक लाइभ मार्फत हामीसँग जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत गर्दछु। ओके, हजुरहरूको केही जिज्ञासा भए कृपया हजुरहरूले चाहिँ आजको यो विज्ञापनको सवालमा आफ्नो जिज्ञासा चाहिँ राख्न सक्नुहुन्छ है त साथीहरू। ल नमस्ते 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 नमस्ते। ल सर, प्लस टूमा मेजर इङ्ग्लिस ल्याएकोले इङ्ग्लिसमा मात्र फर्म भर्न मिल्छ कि अरूमा नि पाइन्छ भन्दै हुनुहुन्छ। हजुरको मेजर सब्जेक्ट नै इङ्ग्लिस भनेपछि त इङ्ग्लिसमै पाउनुभयो नि, होइन? हजुरको मेजर सब्जेक्ट नै इङ्ग्लिस भनेपछि त इङ्ग्लिसमै पाउनुभयो नि त नि, कि कसो त भन्नुहोस् त। ल ल भन्नुहोस् त साथीहरू, तपाईँहरूको चाहिँ तयारी कुन चरणमा पुग्यो ल भन्नुहोस् त। ल तपाईँहरूको तयारी कुन चरणमा पुग्यो ल भन्नुहोस् त। शिक्षक सेवा आयोगले विज्ञापन खोलिसक्यो, होइन? शिक्षक सेवा आयोगले विज्ञापन खोलिसक्यो, हजुरहरूको तयारी चाहिँ कुन चरणमा पुग्यो साथीहरू? कुन चरणमा हुनुहुन्छ ल भन्नुहोस् त। एकदम इनिसियल फेजमा हुनुहुन्छ कि होइन? एकदम इनिसियल फेजमा हुनुहुन्छ कि होइन? तयारी सबै सकिसकेको हो अनि आयोगले कहिले विज्ञापन खुलाउला र चाहिँ जाँच दिउँला भनेर बस्नु भएको हो कि के हो ल कुराकानी ल भन्नुहोस् त। के भनौँ सर, अगाडि पढेको पछाडिको बिर्सन्छु भन्दै हुनुहुन्छ। ओके, ल पहिलो कुरा म हजुरलाई आजको विज्ञापनको सवालमा थोरै यो करिकुलमको बारेमा जानकारी गराउँछु है साथीहरू। हाम्रो करिकुलमको बारेमा थोरै जानकारी गराउँछु है त। हजुरको विशेष गरी यो निम्न माध्यमिक तह भने तापनि निम्न माध्यमिक र प्राविका लागि है, निमावि र प्राविका लागि एउटै करिकुलम छ। हजुरले पहिला यो कुराकानी बुझ्नुहोला। निमावि र प्राविका लागि एउटै चाहिँ पाठ्यक्रम छ। पहिलो कुरा हजुरले यो बुझ्नुहोला। अब पाठ्यक्रमको सवालमा नर्मल्ली हजुरले यसलाई चाहिँ 5 भागमा विभाजन गर्न पर्यो साथीहरू पाठ्यक्रमलाई। एउटा भनेको सामान्य ज्ञान खण्ड है, जीके खण्ड, सामान्य ज्ञान खण्ड छ एउटा, सामान्य ज्ञान जीके पार्ट छ एउटा हजुरको है। त्यस्तै गरी अर्को भनेको चाहिँ शिक्षाको पाटो छ, शिक्षाको पाटो छ, एजुकेसनको पाटो छ, एजुकेसनको पाटो छ। त्यस्तै गरी अर्को हजुरको चाहिँ आइक्यूको पाटो छ साथीहरू, आइक्यू बौद्धिक परीक्षण हैन, बौद्धिक परीक्षण, बौद्धिक परीक्षण आइक्यूको पाटो छ, आइक्यूको पाटो छ। र हजुरको अर्को भनेको चाहिँ सूचना तथा सञ्चार प्रविधि, सूचना तथा सञ्चार प्रविधि आइसिटी, सूचना तथा सञ्चार प्रविधि आइसिटी को पाटो रह्यो, आइसिटी को पाटो रह्यो। र फाइनल्ली अर्को भनेको चाहिँ शिक्षा सम्बन्धी ऐन नियमावलीको पाटो रह्यो, शिक्षा सम्बन्धी ऐन नियमावलीको पाटो रह्यो। हेर्नुहोस् है, शिक्षा सम्बन्धी ऐन नियमावलीको पाटो रह्यो।
अहिले मैले हजुरलाई यो के को कुरा गरिरहेको छु भन्दा निमावि र प्राविको सामान्य पत्र, सामान्य पत्र है, सामान्य परीक्षा, सामान्य परीक्षा जुनलाई हामी फर्स्ट पेपर भन्छौँ, प्रथम पत्रको कुराकानी गरिरहेको छौँ। सेकेन्ड पेपर त हजुरको रिटर्न हुन्छ, सेकेन्ड पेपर त हजुरको रिटर्न हुन्छ, सकिहाल्यो। सेकेन्ड पेपरको अहिले हामी यहाँ कुरा गर्दैनौँ। सेकेन्ड पेपर भनेको चाहिँ हजुरको के हो त? सेकेन्ड पेपर भनेको चाहिँ लिखित परीक्षा हुन्छ, लिखित परीक्षा हुन्छ, यो चाहिँ विषयगत हुन्छ, लिखित परीक्षा हुन्छ, यो चाहिँ के हुन्छ भन्दा विषयगत हुन्छ। तपाईँले जुन विषयमा दिने हो त्यो विषयको हुन्छ। गणितमा दिनुहुन्छ कि इङ्ग्लिसमा दिनुहुन्छ कि होइन केमा दिनुहुन्छ, सेकेन्ड पेपर हजुरको चाहिँ लिखित परीक्षा हो, सकिहाल्यो है त। सेकेन्ड पेपरको कुरा अहिले मैले गरिराखिनँ। सेकेन्ड पेपर लिखित परीक्षा विषयगत, तपाईँले जुन विषयमा फर्म भर्ने हो त्यही विषयको है त। र त्यो दोस्रो पत्रमा पुग्नका लागि पहिलो कुरा हजुरले चाहिँ के गर्नुपर्छ, फर्स्ट पेपर पास गर्नुपर्छ साथीहरू, प्रथम पत्र पास गर्नुपर्छ, सामान्य परीक्षा पास गर्नुपर्छ। जहाँ हजुरको सामान्य ज्ञान खण्डबाट कतिवटा प्रश्न सोध्छन्, 15वटा प्रश्न सोध्छन्, 15 दुना 30 अङ्क, 15 दुना 30 अङ्क, हेर्नुहोस् है। त्यस्तै गरी शिक्षा खण्डबाट 20वटा प्रश्न सोध्छ, 20 दुना 40 अङ्क, 40 अङ्क। बौद्धिक परीक्षण आइक्यूबाट 5वटा प्रश्न सोध्छ, 5 दुना 10 अङ्क, 10 अङ्क। सूचना तथा सञ्चार प्रविधि आइसिटीबाट कतिवटा प्रश्न सोध्छ, 5वटा प्रश्न सोध्छ, 5 दुना 10 अङ्क, 10 अङ्क। र हजुरको चाहिँ बाँकी रह्यो अब के भन्नुहुन्छ भने शिक्षा सम्बन्धी ऐन नियमावली, शिक्षा सम्बन्धी ऐन नियमावली यहाँबाट नि 5वटा प्रश्न सोध्छ, 5 दुना 10 अङ्क। जोड्नुहोस् त 100 अङ्क पुग्यो कि पुगेन? जम्मा हजुरलाई कतिवटा प्रश्न सोध्दो रहेछ हेर्नुहोस् त, 15 20 5 5 5 5 5 10, 10 र 5ले 15, 15 र 20ले 15 र 20ले 35, 35 र 15ले हजुरलाई जम्मा 50वटा प्रश्न सोध्छ, 50वटा प्रश्न सोध्छ। अनि अङ्क चाहिँ कति अङ्क, 100 अङ्कको चाहिँ, 100 अङ्कको चाहिँ के हुन्छ, 50वटा प्रश्न सोध्छ। प्रश्न सबै फर्स्ट पेपरमा हजुरको केबाट सोध्छ भन्दा बहुवैकल्पिक प्रश्न सोध्छ, एमसिक्यू सोध्छ, multiple choice question, multiple choice question MCQ है, बहुवैकल्पिक प्रश्नहरू सोध्छन्। पहिला कुरा हजुर यति कुरामा क्लियर हुनु फर्स्ट पेपरको, हेर्नुहोस् त फर्स्ट पेपरको यति कुरामा क्लियर हुनुहुन्छ, हेर्नुहोस् त फर्स्ट पेपरको यति कुरामा क्लियर हुनुहुन्छ नि। हजुरलाई जम्मा 100 अङ्कको प्रश्न सोध्छ फर्स्ट पेपरमा, 100 अङ्कको प्रश्न सोध्छ, 50वटा प्रश्न सोध्छ, 50वटा प्रश्न सोध्छ है, 50 दुना 100। त्यो 50वटा प्रश्न सबै बहुवैकल्पिक प्रश्न हो, एमसिक्यू हो। ल हेर्नुहोस् है, एमसिक्यू हो, जहाँ तपाईँको जीके खण्ड, सामान्य ज्ञान खण्ड, सामान्य ज्ञान खण्ड हजुरको 15वटा प्रश्न सोध्दो रहेछ, शिक्षा खण्ड 20वटा प्रश्न सोध्दो रहेछ। अझ शिक्षालाई तपाईँले एकीकृत गरेर हेर्नुभयो भने शिक्षाको जम्मा हजुरको चाहिँ 25वटा हुन्छ है। जस्तो शिक्षा, प्योर शिक्षा चाहिँ यसरी हजुरको के हुन्छ भने 20वटा प्रश्न, अनि शिक्षा सम्बन्धी ऐन नियमावलीबाटै 5वटा गरेर यो 20वटा र यो 5वटा गरेर जम्मा 25 अङ्क चाहिँ शिक्षाको भार हो। शिक्षा खण्डबाट चाहिँ 25 अङ्क सोध्छ साथीहरू। त्यही भएर जसले शिक्षा राम्रो गर्नुभयो उसले चाहिँ फर्स्ट पेपरमा नाम निकाल्ने सम्भावना हुन्छ। शिक्षा राम्रो गर्नु पर्यो, 25वटा प्रश्न सोध्छ, 25 दुना 50 अङ्कको, 50 मार्क्सको, 30 मार्क्सको जीके, 40 मार्क्स र 10 मार्क्स गरेर टोटल 50 मार्क्सको एजुकेसन, आइक्यूको 10 मार्क्स, आइसिटीको 10 मार्क्स गरेर हजुरको टोटल कति मार्क्स सोध्छ? टोटल चाहिँ 100 मार्क्स सोध्छ। त्यस कारणले गर्दा तपाईँले अलि धेरै प्रायोरिटी चाहिँ अब माविमा फेरि यस्तो हुँदैन थियो। माविमा चाहिँ अहिले मैले जसरी तपाईँलाई 50 नम्बरको शिक्षा भन्छु नि, माविमा जम्मा 34 नम्बरको मात्रै सोध्थ्यो। त्यही भएर माविका साथीहरूलाई चाहिँ शिक्षा अलि कम भए पनि हुने हो, तर प्रावि निमाविमा नाम निकाल्न चाहिँ हजुरले शिक्षा खण्डलाई एकदम राम्रो बनाउनु पर्ने हुन्छ साथीहरू। शिक्षा खण्ड फर्स्ट पेपर पास गर्नको लागि शिक्षा खण्ड राम्रो बनाउनु भयो भने अरू त अटोमेटिक हजुरलाई चाहिँ समेटिहाल्छ। सँगै अब जीके, आइक्यू, आइसिटीका कुरा त छँदैछन्।
होइन? ल, कुराकानी यस्तो है साथीहरू। ल, हाम्रो करिकुलमको स्ट्रक्चर यस्तो छ। अब जाँचमा कस्तो टाइपको प्रश्न सोध्छ त? एउटा चाहिँ क्वेसनको मोडल हेर्नुहोस्। मैले चाहिँ तपाईँलाई यो शिक्षा खण्डबाट चाहिँ सहजीकरण गर्ने भएको कारणले गर्दा है, विशेष गरी जो साथीहरू जोडिरहनु भएको छ हजुरलाई थाहा छैन भने जानकारी गराउँ। मैले चाहिँ यो पम्पाज एजुकेसनमा है, पम्पाज एजुकेसनमा शिक्षा खण्डको सहजीकरण गर्छु है। शिक्षा खण्डको चाहिँ सम्पूर्ण पाटो मैले तपाईँलाई सहजीकरण गरिरहेको हुन्छु। शिक्षा खण्डको पाटो चाहिँ है, शिक्षा खण्डको पाटो चाहिँ मैले सहजीकरण गरिरहेको हुन्छु। अब हामी चाहिँ भोलिदेखि नै तपाईँको चाहिँ आज सामान्य ओरिएन्टेसन गरेर भोलिदेखि हामी के गर्छौँ भने, ल भोलिदेखि चाहिँ हामी युनिट 1बाट सुरु गर्छौँ साथीहरू। एकाइ 1बाट नयाँ कक्षा सुरु गर्छौँ है। भोलि बेलुकीबाट एकाइ 1बाट चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा नयाँ कक्षा चाहिँ सुरु गर्छौँ, नयाँ कक्षा सुरु गर्छौँ है। लाइसेन्सको क्लास त 7 बजे हो त, 6 बजे किन आउनु भयो हजुर? लाइसेन्सको क्लास त 7 बजे हो त, हजुरलाई लाइसेन्स भनेर त 7 बजे क्लास छ है। 8 बजे माविको साथीहरूको क्लास छ अथवा हाम्रो पुराना साथीहरूको क्लास छ। 6 बजे चाहिँ यो नयाँ क्लास हो है। निमाविको बिल्कुलै निमाविको आजबाट सुरु गरेका छौँ। आज हामी थोरै गफगाफ गर्छौँ, भोलिबाट चाहिँ हामी हाम्रो रेगुलर क्लास चाहिँ 6 बजे चाहिँ अगाडि बढाउँछौँ है साथीहरू। ल, लाइसेन्सका साथीहरूको त 7 बजे क्लास छ त हजुरहरूको। हेर्नुहोस् है, यो पम्पाज एजुकेसनमा शिक्षा खण्ड चाहिँ मैले तपाईँलाई सहजीकरण गर्छु है साथीहरू। यदि तपाईँ जोडिन चाहनुहुन्छ भने तपाईँले यो नम्बरमा हो सम्पर्क गर्ने नम्बर चाहिँ हेर्नुहोस् त, 98 11 33 21 16 है, 98 11 33 21 16, 33 21 16 है त, 98 11 33 21 16 तपाईँले यो नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यसको वाट्सएप हैन, यसको भाइबर अथवा चाहिँ डाइरेक्ट कल यसमा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। पम्पाज एजुकेसनमा शिक्षा खण्डसँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरू। अब हजुरलाई त निमाविमा हेर्नुहोस् त, यहाँको 20वटा क्वेसन, यहाँको 5वटा क्वेसन भनेपछि 25वटा प्रश्न चाहिँ हामी छलफल गर्छौँ है। 25वटा प्रश्न चाहिँ हामी के गर्छौँ, छलफल गर्छौँ। अब कुराकानी के आउँछ भने प्रश्न कस्तो सोध्छ त, आयोगले कस्ता टाइपका प्रश्न सोध्छन् त, तपाईँहरूको लेभल कतिको रहेछ त, यसो चेक गरौँ न। एउटा प्रश्न दिन्छु म तपाईँलाई है, एउटा प्रश्न दिन्छु है त साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ त्यही भएर एउटा प्रश्नबाट मैले सुरु गरेँ। शिक्षाले व्यक्तिलाई सामाजिक रूपमा, यसो भनौँ न, शिक्षाले व्यक्तिलाई अब्बल बनाउने र सामाजिक रूपमा पहिचान गराई व्यक्तिको सर्वाङ्गीण, शिक्षाले व्यक्तिलाई अब्बल बनाउने र सामाजिक रूपमा पहिचान गराई व्यक्तिको सर्वाङ्गीण विकासमा जोड दिन्छ भन्ने अर्थ शिक्षाको कुन अर्थसँग सम्बन्धित छ, कुन अर्थसँग सम्बन्धित छ? हेर्नु त, शिक्षाले व्यक्तिलाई अब्बल बनाउने र सामाजिक रूपमा पहिचान गराई व्यक्तिको सर्वाङ्गीण विकासमा जोड दिन्छ भन्ने अर्थ शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? अप्सन ए शाब्दिक अर्थ, अप्सन बी संकुचित अर्थ, सङ्कुचित अर्थ, अप्सन सी विश्लेषणात्मक अर्थ, विश्लेषणात्मक अर्थ, अप्सन डी वास्तविक अर्थ। ल साथीहरू, यसको राइट आन्सर के हुन्छ हजुरहरूले लेख्नुहोस् त एकचोटि। ल सबैजना साथीहरूले, फेसबुक लाइभमा हुने साथीहरूको कुराकानी के छ, म यसो हजुरको कमेन्ट स्क्रोल गर्छु। ल, व्यापक भन्नुभयो, मैले व्यापक त अप्सन नै दिएको छैन त, व्यापक त अप्सन नै दिएको छैन। अप्सन नदिए विषयवस्तु हजुरले कसरी लेख्न मिल्यो साथीहरू? अप्सन नै नदिएको कुरो त हजुरहरूले कसरी लेख्न मिल्यो ल भन्नुहोस् त। निमावि प्रावि भनेपछि सर कुनलाई भनेर फर्म भर्ने हो भन्दै हुनुहुन्छ। निमाविलाई फर्म भर्ने नि, विज्ञापन नै हजुरको निमाविलाई खुलेको छ मुनाजी। अनि विज्ञापन नै चाहिँ हजुरको विज्ञापन नै के का लागि खुलेको छ? निमाविको विज्ञापन खुलेको छ त हजुरले प्राविको विज्ञापन कसरी फर्म भर्नुहुन्छ होइन र? ल ल लेख्नुहोस् त, फेसबुक लाइभमा हुने साथीहरूले लेख्नुहोस् त। ल, यसको राइट आन्सर हजुरहरूलाई के लाग्यो? अप्सन बी र अप्सन डी हानिरहनु भएको छ। धेरै साथीहरूको अप्सन बी देखिरहेको छु। Are you sure guys? Sure हुनुहुन्छ अप्सन बी भन्ने कुरामा? स्योर हुनुहुन्छ अप्सन बी हो भन्ने कुरामा? एकचोटि फेरि चेक गर्नु त हजुरको आन्सर, एकचोटि फेरि चेक गर्नु त हजुरको आन्सर। Is it sure हुनुहुन्छ है? हो ल, अब सुन्नुहोस् है त। हो, मैले हजुरलाई जस्ट यो क्वेसन किन दिएको हो भन्दा हजुरहरूको तयारी चाहिँ कुन चरणमा रहेछ त, होइन? हजुरहरूको तयारी चाहिँ कुन चरणमा रहेछ त? साँच्चीकै हजुरहरूलाई चाहिँ कक्षामा जोडिन आवश्यक छ कि छैन त भन्ने सवालले पनि चेक गर्न आँटेको हो। र यसको राइट आन्सर भनेको साथीहरू अप्सन डी हुन्छ। यसको राइट आन्सर अप्सन डी हो, वास्तविक अर्थ हो। कतिजना साथीहरूले मिलाउनु भयो ल भन्नुहोस् त? कतिजना साथीहरूले मिलाउनु भयो ल भन्नुहोस् त? मिल्ने साथीहरूले मी लेख्नुहोस् त। कतिजना साथीहरूको मिल्यो? कतिजना साथीहरूको मिल्यो? मिल्ने साथीहरूले मी लेख्नुहोस् त। अब यो कसरी हो भन्ने कुरा हुन्छ, हेर्नुहोस् है। गयो मेरो त भन्दै हुनुहुन्छ। यस हो, जबसम्म हजुरले विषयवस्तुलाई गहिराइमा गएर बुझ्नुहुन्न नि, पढ्नुहुन्न नि, तबसम्म हजुरको यो उत्तर मिल्दैन। हेर्नुहोस् है, मैले धेरैजना साथीहरू चाहिँ के गरेर देख्छु भने यसो फेसबुकमा होइन इन्स्टिट्युटहरूले अथवा सरहरूले यसो बेला बेला लाइभ छोडिदिनुहुन्छ, त्यही लाइभ क्लास झल्याक झुलुक झल्याक झुलुक हेर्ने, ए मैले त खतरा पढेको छु भन्ने, अनि त्यो विषयवस्तुलाई चाहिँ गहिराइमा पुगेर अध्ययन नै नगर्ने साथीहरू पनि भेटेको छु। त्यस्तो चाहिँ नगर्नु होला साथीहरू, किनभने शिक्षक सेवा आयोगले सोध्ने प्रश्नहरूको अप्सन्स हेर्नुभयो भने तपाईँलाई झुक्क्याउने नै अप्सन्स राखेको हुन्छ। यसो हेर्दा सबै हो जस्तो लाग्छ। अहिले तपाईँले के कुरालाई फोकस गर्नु पर्थ्यो भने यहाँनिर व्यक्तिको सर्वाङ्गीण विकासमा जोड दिने भनेको छ। हेर्नुहोस् त, एउटा मात्र पक्षको विकासमा जोड दिने भने होइन नि त, सर्वाङ्गीण पक्षको विकासमा जोड दिने भनेको। अनि सर्वाङ्गीण पक्षको विकासमा जोड दिने भनेपछि त शाब्दिक अर्थले के भन्छ? शाब्दिक अर्थले के भन्छ? यो चाहिँ एजुकेसन भन्ने शब्द ई प्लस ड्युको मिलेर बनेको हुन्छ, ड्युको मिलेर बनेको हुन्छ, जहाँ ई को अर्थ भनेको चाहिँ बाहिरतर्फ, ड्युको अर्थ भनेको निकाल्नु, हैन? आन्तरिक शक्तिहरूलाई, अन्तर्निहित प्रतिभालाई बाहिर निकालेर विकास गर्नु भन्यो भने चाहिँ यो यसको शाब्दिक अर्थ होला, शाब्दिक अर्थ होला, हैन? शाब्दिक अर्थ भने यही हो नि त, अन्तर्निहित प्रतिभालाई विकास गर्नु भन्ने चाहिँ शाब्दिक अर्थ हो।
है। कुन भाषाबाट आएको भन्दै हुनुहुन्छ? यो ल्याटिन भाषाबाट आएको। हामी भोलिबाट एकदम यसको व्यापक चर्चा गरिहाल्छौँ। अहिले मैले जस्ट हजुरलाई अप्सनको थोरै कुराकानी मात्रै गरेँ है। अब हजुरले सङ्कुचित अर्थ, यो किन सङ्कुचित अर्थ होइन त? यो किन सङ्कुचित अर्थ होइन? सङ्कुचित अर्थले चाहिँ विद्यालय शिक्षामा मात्रै जोड दिएको छ होइन, विद्यालय शिक्षामा मात्रै जोड दिएको छ। सङ्कुचित अर्थ भन्ने बित्तिकै विद्यालय शिक्षामा मात्रै जोड दिएको छ अथवा किताबी ज्ञानमा मात्रै जोड दिएको छ। किताबी ज्ञानमा मात्रै, शिक्षा भनेको चाहिँ किताब पढेर प्राप्त हुन्छ, बुकिस नलेज मात्रै हो भनेर चाहिँ जोड दिएको छ, जोड दिएको छ। जसले व्यक्तिको चाहिँ के मात्रै विकास गर्छ? ज्ञानात्मक पक्षको मात्रै, संज्ञानात्मक पक्षको मात्रै विकास गर्छ। अब विश्लेषणात्मक अर्थ भनेको शिक्षालाई विभिन्न दृष्टिकोणबाट निहाल्नु हो, एउटै नजरबाट नहेर्नु, शिक्षालाई विभिन्न तरिकाले अर्थ्याउनु, शिक्षालाई विभिन्न आयामबाट अर्थ्याउनु, शिक्षा एक आयामिक प्रक्रिया, दुई आयामिक प्रक्रिया, त्रिआयामिक प्रक्रिया भन्नु होइन। शिक्षालाई विभिन्न आयामबाट दृष्टिकोणबाट अर्थ्याउनु शिक्षाको चाहिँ कस्तो अर्थ हो? विश्लेषणात्मक अर्थ हो। तर कुनै एउटा व्यक्तिको सर्वाङ्गीण पक्षको विकास गर्नु भनेको चाहिँ यो शिक्षाको कस्तो अर्थ हो? शिक्षाको वास्तविक अर्थ हो। सो अप्सन डी यसको राइट आन्सर हो। ल हेर्नुहोस् त, हजुरले यसरी चाहिँ के गर्नु पर्यो, यसरी चाहिँ के गर्नु पर्यो साथीहरू, विषयवस्तुलाई केलाएर हेर्नु पर्यो, तब मात्रै हजुरको के हुन्छ, तब मात्रै हजुरको चाहिँ सिकाइ हुन्छ, तब मात्र सिकाइ हुन्छ है साथीहरू। ल ल, को को साथीहरू चाहिँ रेगुलर क्लासका लागि इन्ट्रेस्टेड हुनुहुन्छ? रेगुलर क्लासका लागि इन्ट्रेस्टेड साथीहरूले कमेन्टमा मी लेख्नुहोस् त। सर व्यापक पनि हुन्छ, किन नहुनु, व्यापक पनि हुन्छ, धेरै हुन्छ। अहिले यहाँ दिएको अप्सन मध्ये छान्नु पर्यो क्या हजुरहरूले। ल कतिजना साथीहरू चाहिँ रेगुलर क्लासका लागि इन्ट्रेस्टेड हुनुहुन्छ, कमेन्टमा मी लेख्नुहोस् त, कमेन्टमा मी लेख्नुहोस् त। वास्तविक र व्यापक अर्थमा के फरक छ सर भन्नुभयो होइन लक्ष्मीजीले। ल ओके, ल हेर्नुहोस् है, यो वास्तविक अर्थ भनेको चाहिँ व्यापक अर्थभित्रै पर्ने चिज हो क्या साथीहरू। हेर्नुहोस् है, यस्तो हुन्छ यो कुराकानी। व्यापक अर्थभित्र, व्यापक अर्थलाई चाहिँ हामीले यसरी छुट्याउँछौँ। व्यापक अर्थभित्र हजुरको चाहिँ वास्तविक अर्थ पर्छ, वास्तविक अर्थ पर्छ, विश्लेषणात्मक अर्थ पर्छ, विश्लेषणात्मक अर्थ पर्छ, विश्लेषणात्मक अर्थ पर्छ, वैज्ञानिक अर्थ पर्छ, वैज्ञानिक अर्थ पर्छ, अनि आधुनिक अर्थ, अनि हजुरको आधुनिक अर्थ पर्छ। ल यस्तो हुन्छ साथीहरू, आधुनिक अर्थ पर्छ है। यस्तो हुन्छन् है कुराकानी। हेर्नुहोस् त, व्यापक अर्थभित्र नै कस्ता कस्ता अर्थहरू पर्छन्? वास्तविक अर्थ, विश्लेषणात्मक अर्थ, वैज्ञानिक अर्थ, आधुनिक अर्थ पर्दछ। भनेपछि हजुरले छुट्टा छुट्टै तरिकाले अर्थ्याएर हेर्नु पर्यो है। ल यस्तो कुराकानी हुन्छ। ल ओके, अरू को को साथीहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो चाहिँ नियमित कक्षाका लागि? लेख्नुहोस् त एकचोटि, मी लेख्नुहोस् त, मी लेख्नुहोस् त। हो, सब टपिक हुन् भन्दै हुनुहुन्छ, हो त्यही सब टपिक नै हो। व्यापक अर्थभित्र यसरी छुट्याएर हेर्नु पर्यो क्या। हुन त वास्तविक अर्थ नि व्यापक अर्थभित्रै पर्छ, विश्लेषणात्मक अर्थ नि व्यापक अर्थभित्रै पर्छ, वैज्ञानिक अर्थ नि व्यापक अर्थभित्रै पर्छ, आधुनिक अर्थ नि व्यापक अर्थभित्रै पर्छ क्या। त्यस्तो हुन्छ कुराकानी है। ल अर्को एउटा क्वेसन दिउँ त, अर्को एउटा क्वेसन दिउँ त। रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? ल रेडी हुनुहुन्छ भने रेडी लेख्नुहोस् त। अर्को क्वेसन्सको लागि रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने रेडी लेख्नुहोस् त। सर प्राविको कहिले खुल्छ भन्दै हुनुहुन्छ? छिट्टै खुल्छ है, छिट्टै खुल्छ। अब यहीलै खुल्छ भनेर भन्न सकिन्न, किनभने कार्यतालिका अनुसार काम भइरहेको छैन। यो निमाविको पनि हजुरको चाहिँ फागुन महिनाभित्र हुनुपर्ने हो नि त, फागुन महिनाभित्र हुनुपर्ने हो, त्यो चैत महिनाभित्र भयो, एक महिना ढिला भयो। अब कार्यतालिका अनुसार प्राविको वैशाखमा हुनुपर्ने हो। अब के हुन्छ don't know है, गड नोज, भगवान्लाई थाहा छ।
कि शिक्षक सेवा आयोगलाई थाहा छ कि भगवानलाई थाहा छ है त। ल ओके, ल एउटा प्रश्न दिन्छु है त। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, शिक्षा जीवन हो, जीवन शिक्षा हो, जीवन शिक्षा हो, शिक्षा जीवन हो, जीवन शिक्षा हो भन्ने व्यक्ति जोन लक हुन् भने, जोन लक हुन् भने, शिक्षा जीवन हो, जीवन शिक्षा हो भन्ने व्यक्ति जोन लक हुन् भने बोट बिरुवाको विकास गोडमेलबाट हुन्छ, गोडमेलबाट हुन्छ। मानिसको विकास शिक्षाबाट हुन्छ, शिक्षाबाट हुन्छ भन्ने व्यक्ति, भन्ने शिक्षाविद को हुन्? ल अप्सन दिन्छु म तपाईँलाई, no worry. Option A John Locke, option B John Dewey, option C अरस्तु and option D Rousseau. ल ल यसको आन्सर भन्नु त ल। अनि हजुरहरूको चाहिँ तयारी ट्याक्कै थाहा भइहाल्छ, हेर्नुहोस् है। त्यही भएर मैले हजुरहरूलाई यस्तो प्रश्न दिइरहेको छु। ल अप्सन बी लगाउने साथीहरू हुनुहुन्छ, अरू साथीहरूको चाहिँ के कुरो छ कुरोकानी लेख्नुहोस् त। अरू साथीहरूको चाहिँ कुरोकानी के छ लेख्नुहोस् त। नेपालको कानुन भगवान्ले जान्नु होइन त हो। ल अप्सन बी, अप्सन ए लगाउने साथीहरू पनि देखेँ है, अप्सन ए भन्ने साथीहरू पनि हुनुहुन्छ। अप्सन बी ए 100% हो। ल जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँलाई जानकारी रहोस्, पम्पाज एजुकेसनमा हामीले निमावि तर्फको बिल्कुलै नयाँ कक्षा है, निमावि तर्फको बिल्कुलै नयाँ कक्षा चाहिँ हजुरको शिक्षा खण्ड चाहिँ भोलि बेलुकी 6 बजेबाट सुरु हुन्छ है। बिल्कुलै नयाँ कक्षा हो। यदि हजुरहरू चाहिँ नियमित रूपमा रेगुलर रूपमा जोडिन चाहनुहुन्छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ है। बिल्कुलै नयाँ कक्षा हो। हामी युनिट 1बाट एकाइ 1बाट सुरु गर्छौँ। विशेष गरी शिक्षा खण्ड मैले तपाईँलाई सहजीकरण गर्छु। सो यदि तपाईँलाई आफ्नो लेभल, शिक्षाको लेभल बढाउनु पर्छ भन्ने लाग्छ भने तपाईँ हामीसँग जोडिनु होला। अहिले मैले तपाईँलाई यहाँ एउटा प्रश्न दिइरहेको छु, तपाईँको यो लेभल चेक होस् भन्ने हिसाबले पनि यो प्रश्न दिएको हो, हजुरले त्यो हिसाबले पनि बुझ्नु होला। कन्फ्युज भन्दै हुनुहुन्छ, कन्फ्युज भन्दै हुनुहुन्छ। आयोगले नि कन्फ्युजै बनाउँछ साथीहरू है, आयोगले नि कन्फ्युजै बनाउँछ। हेर्नुहोस् है, यसको राइट आन्सर हेर्नुहोस् त एकचोटि। यसको राइट आन्सर भनेको साथीहरू अप्सन ए नै हो, जोन लक नै हो। यसको आन्सर अप्सन ए नै हो, जोन लक नै हो। यो दुइटै परिभाषा कसकै परिभाषा हो? जोन लककै परिभाषा हो। दुइटै परिभाषा जोन लककै परिभाषा हो। अब रुसोले के भन्छ, अरस्तुले के भन्छ, जोन डिवेले के भन्छ भन्ने सवालले पनि तपाईँले बुझ्नु पर्यो। रुसोले के भन्छ? रुसोले के भन्छ? शिक्षा अरू केही होइन, बानीहरूको निर्माण मात्र हो भन्छ। शिक्षा अरू केही होइन, केही होइन, बानीहरूको निर्माण मात्र हो भन्छ। बानीहरूको निर्माण मात्र हो भन्छ, होइन? शिक्षा अरू केही होइन, बानीहरूको निर्माण हो अथवा निर्माण मात्र हो भन्छ। Education is nothing but only formation of habits भन्छ, बानीहरूको निर्माण भन्छ। अरस्तुले के भन्छ? अरस्तुले के भन्छ? एरिस्टोटलले, अरस्तु भनेर एरिस्टोटल भनेर एउटै मान्छे है फेरि। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो भन्छ। निर्माण गर्नु नै शिक्षा हो भन्छ। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै के हो भन्छ? शिक्षा हो भन्छ। जोन डिवे यानि कि जोडीले के भन्छ? जोडीले के भन्छ? ल, education is not the preparation of life, it is the life itself भन्छ, हैन? यिनले के भन्छन्? शिक्षाले चाहिँ शिक्षा जीवनको तयारी होइन, जीवन नै हो भन्छ क्या। शिक्षा जीवनको तयारी मात्र नभएर जीवन नै हो भन्छ। शिक्षा जीवनको तयारी मात्र नभएर जीवन नै हो भन्छ। शिक्षा आफैमै जीवन हो भन्छ। Education is not the preparation of life, it is the life itself भन्छ। ल हेर्नुहोस् त, यसरी हजुरले के गर्नुपर्छ भने जब एमसिक्यू को मल्टिपल चोइस क्वेसनको एउटा आन्सर हो भन्ने थाहा पाउनुहुन्छ नि, अहिले जोन लक आन्सर हो भन्ने चाल पाइयो भने अरू मान्छेहरूले के के भनेका छन् त, तिनीहरूको विषयमा पनि हजुरले खोजनीति गर्नु पर्यो, पढ्नु पर्यो साथीहरू। अनि बल्ल बल्ल चाहिँ तपाईँको एक किसिमको तयारी पुगेको हुन्छ। हेर्नुहोस् है, ए जोन लक हो भन्यो, यो एउटा मात्रै जानेर भएन, यो अप्सनमा राखेको अरस्तुले के भन्छ, जोन डिवेले के भन्छ, रुसोले के भन्छ, जानेर नि कस्तो झुक्किने क्या भन्दै हुनुहुन्छ। यस्तै हो हजुर, के गर्ने है। ल कुराकानी बुझ्नु पनि मैले भनेको, हजुरले तयारी गर्दाखेरि गर्ने चाहिँ के हो भन्नुहुन्छ भने जब कुनै प्रश्न देख्नुहुन्छ त्यसको उत्तर के हो, किन हो, अनि के होइन, किन होइन। हेर्नुहोस् है, के होइन अथवा किन होइन, त्यसको उत्तर किन हो, किन होइन, यस्ता प्रश्नहरू खोतलेर जबसम्म तयारी गर्नुहुन्न तबसम्म तपाईँको चाहिँ शिक्षा खण्डको तयारी हुँदैन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि तपाईँले गाह्रो छैन साथीहरू, गर्न सक्नुहुन्छ है। तपाईँ जस्तै मान्छेहरू, तपाईँ जस्तै साथीहरू चाहिँ गत वर्षतिरको चाहिँ होइन आयोगमा नाम निकालेर पोस्टिङ भइसक्नु भएको छ। अब यो शिक्षक सेवा आयोगले यसपालि चाहिँ तपाईँलाई नै जागिर खुवाउन भनेर विज्ञापन गरेको है। तपाईँलाई, कसलाई अरे, तपाईँलाई नै जागिर खुवाउन भनेर शिक्षक सेवा आयोगले यसपालि विज्ञापन गरेको छ साथीहरू। यस्तो मौका फेरि फेरि होइन, यस्तो मौका फेरि फेरि घुमेर आउँदैन, फर्केर आउँदैन, फर्केर आउँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ आफ्नो तयारीमा चाहिँ एकदम जुटेर लाग्नु होला। तपाईँहरू सम्पूर्ण साथीहरूलाई अग्रिम शुभकामना छ, अग्रिम शुभकामना छ। हजुरहरूलाई आजको विज्ञापनको सन्दर्भमा हुन त अब विज्ञापन तपाईँले फेसबुकतिर होइन, फेसबुकतिर नभए के भन्छ हाम्रो चाहिँ टिएससीकै वेबसाइटमा गएर पनि धेरै साथीहरूले विज्ञापन हेरिसक्नु भएको छ होइन। टिएससीको वेबसाइट हजुरलाई थाहा छँदैछ है, tsc.gov.np, tsc.gov.np यो हेरिहाल्नु भएको छ हजुरहरूले है। त्यहाँ विज्ञापन हेर्ने, फर्म भर्ने हजुरहरूले आफै गर्न सकिहाल्नुहुन्छ त्यति काम tsc.gov.np मा। अब विज्ञापनको सवालमा हजुरहरूलाई केही कुरा सोध्न मन लागेको छ भने सोध्नुहोस्, छैन भने हामी फर्दर कुराकानी चाहिँ भोलिदेखि हाम्रो चाहिँ रेगुलर क्लास हुन्छ। रेगुलर क्लासमा सबैजना साथीहरूलाई भेट्छौँ हामी। रेगुलर क्लास चाहिँ मैले तपाईँलाई जानकारी गराएँ, मेरो रेगुलर क्लास कहाँ हुन्छ भन्दा पम्पाज एजुकेसनमा है, पम्पाज एजुकेसनमा है साथीहरू। पम्पाज एजुकेसनमा चाहिँ सुरेश सरको शिक्षाको क्लास पढ्न मन छ भने तपाईँ जोडिने चाहिँ पम्पाज एजुकेसनमा हो है। र पम्पाज एजुकेसनको अफिसियल नम्बर 98 11 33 21 16 साथीहरू है, 98 11 33 21 16, 98 11 33 21 16। तपाईँ हामी नियमित कक्षामा भेट्नेछौँ। मैले हजुरहरूलाई गर्ने एउटा रिक्वेस्ट चाहिँ के हो भने सक्नुहुन्छ आफै तयारी गर्नुहोस्, सक्नुहुन्छ आफै तयारी गर्नुहोस् होइन। सक्नुहुन्न भने चाहिँ हजुरहरूले के गर्नु पर्यो, सक्नुहुन्न भने चाहिँ के गर्नु पर्यो, तपाईँ चाहिँ इन्स्टिट्युटमा जोडिनु पर्यो, तयारीलाई, आफ्नो तयारीलाई चाहिँ बेस्ट बनाउनु पर्यो साथीहरू है। जबसम्म तपाईँले आफ्नो तयारीलाई बेस्ट बनाउनुहुन्न तबसम्म तपाईँ आयोगको परीक्षामा चाहिँ कम्पिटेटिभ इक्जाममा चाहिँ सक्सेस हुनुहुन्न है। र तपाईँले आफ्नो तयारीका लागि आफ्नो तयारीका लागि तपाईँले जोडिने ठाउँ कहाँ भने मैले पम्पाज एजुकेसन है। तपाईँले पम्पाज एजुकेसनमा चाहिँ कम्प्लिट रूपमा एजुकेसन पाटो चाहिँ मैले तपाईँलाई सहजीकरण गर्छु है साथीहरू। कम्प्लिट रूपमा एजुकेसनको पाटो मैले तपाईँलाई सहजीकरण गर्छु। सो शिक्षक सेवा आयोग विशेष गरी अहिले मैले तपाईँलाई के को कुरा गरेँ, निमावि र प्राविका साथीहरूको चाहिँ ओके कति कोटा छन् सर भन्दै हुनुहुन्छ। ए तपाईँलाई चाहिएको कोटा छ साथीहरू, 679 कोटामा विज्ञापन खुलेको छ, टोटल कोटा 679 है त। ल सर कुन बुक लिँदा ठिक हुन्छ भन्दै हुनुहुन्छ, बुक जुन लिनुभयो नि हुन्छ, जुन लिनुभयो नि हुन्छ। बजारमा साथीहरूले सबैजना सर म्यामहरूले एकदम दुःख गरेर किताब लेख्नु भएको हुन्छ है। किताब कुन लिने कुन नलिने भन्ने हुँदैन, जुन लिनुभयो नि हुन्छ, मात्र हजुरले त्यसलाई चाहिँ डुबेर पढ्नु पर्यो है, डुबेर पढ्नु पर्यो है त। अब यो फी स्ट्रक्चरको बारेमा चाहिँ साथीहरूले बताउनुहुन्छ है त, टेक्निकल टिमले बताउनुहुन्छ, हजुरलाई यसो सम्पर्क गर्नुहोस्, अहिले पनि एकछिनमा बताउनुहुन्छ। फी स्ट्रक्चरको विषयमा अरू अरू क्लास कसरी हुन्छ भन्ने सवालमा पनि साथीहरूले बताउनुहुन्छ। मैले हजुरलाई यति यति चाहिँ भने कि सर जुन मेजर हो मात्र त्यहीमा फर्म भर्न मिल्छ कि अरूमा पनि हुन्छ? हो, जुन मेजर हो त्यसमै फर्म भर्न पाउनुहुन्छ है। निमाविको विज्ञापन भनेकै त्यही हो है त। ल अरू केही छ हजुरहरूको जिज्ञासा? ल हो, ल जो एडमिटेड विद्यार्थी हुनुहुन्छ, भर्ना भएको विद्यार्थीहरूलाई चाहिँ हामीले भोलि बेलुकी 6 बजेदेखि शिक्षा खण्डको चाहिँ नियमित सहजीकरण गर्छौँ। बाँकी क्लासका बारेमा चाहिँ सरहरूले हजुरहरूलाई बताइ नै हाल्नुहुन्छ है। यो एडमिटेड स्टुडेन्टको लागि मात्रै भनेको है मैले। हेल्थ पढेको साथीहरूले हेल्थमा भर्ने, सोसल त पाइहाल्नुहुन्छ हजुरहरूले। हेल्थ पढेको साथीहरूले हेल्थमै भर्ने, बाँकी रह्यो हजुरको सोसल है त। ल अरू केही छ? टेक्निकल टिममा को हुनुहुन्छ एकचोटि बोलिदिनुहोस् त। बोल्नु भएन है। केही छ सर? 7 बजेदेखि के सोध्नुभयो? 7 बजेदेखि ल 7 बजेदेखि चाहिँ लाइसेन्सको क्लास भइरहेछ साथीहरू है। 7 बजेदेखि चाहिँ लाइसेन्सको क्लास भइरहेछ। अब निमाविका साथीहरूलाई जीकेको क्लास हुन्छ 7 बजे। ल सोसलको को कसले भर्न मिल्छ भन्दै हुनुहुन्छ, धेरै सब्जेक्टकोले सोसल भर्न मिल्छ। म एकछिनमा हजुर मेरो चाहिँ फेसबुक पेजमा पनि अपडेट गरिदिन्छु, हजुरले एकचोटि चाहिँ त्यसलाई हेर्नु होला है त। है त कुन कुन साथीहरूले चाहिँ भर्न मिल्ने भनेर म एकैछिनमा अपडेट गरिदिइहाल्छु। आयोगले निकालेको विज्ञापनमा पनि त्यो कुरा चाहिँ राखेको छ है त। सर कुन प्रदेशबाट भर्ने फर्म भन्दै हुनुहुन्छ, हजुरलाई कुन प्रदेशमा गएर जागिर खान मन छ त्यहीँ गएर भर्ने है त। हजुरलाई कुन प्रदेशमा गएर जागिर खान मन छ त्यो प्रदेशमा गएर भर्नु पर्यो है त। यो मेरो चोइसको भन्दा नि हजुरको चोइसको विषय रह्यो क्या, मेरो चोइसको विषय भन्दा नि। सर साधारण कोटा भनेको के हो भन्दै हुनुहुन्छ, त्यो साधारण महिलातर्फको साधारणको कुरा गरेको है। त्यो महिलालाई पनि दम र मुम, दलित महिला र मुस्लिम महिला भनेर छुट्याएको छ नि त। हो, त्यो महिला अन्तर्गतको साधारण कोटा भनेको हो, त्यो महिलाहरूले मात्र भर्न मिल्ने त्यो है त। सर नेपाली सब्जेक्टमा नि भर्न मिल्छ, हजुरको सब्जेक्ट कुन हो क्या, हजुरको विषय कुन हो, हजुरले के पढ्नु भएको 11-12 मा 200 पूर्णाङ्क चाहिँ के को पढ्नु भएको छ त्यसमा फर्म भर्न पाउनुभयो हजुरले। 11-12 मा के पढ्नु भयो हजुरले? ल ल फ्री क्लास हुँदैन कहाँ, सधैँ फ्री क्लास गरेर अनि यो साथीहरू बसिरहन्छ त, फ्री क्लास हुँदैन है। कुरा क्लियर छ, फ्री क्लास हुँदैन, फ्री क्लास मात्रै हुन्छ। तपाईँलाई एक दिन दुई दिन पो फ्री दिने भन्ने हुन्छ त होइन र? सरहरूको काम नै नभएर त्यत्तिकै कराइरहनुहुन्छ, बोलिरहनुहुन्छ, फ्रीमा पढाइदिइरहनुहुन्छ जस्तो लाग्छ कि क्या हो? त्यस्तो हुँदैन, फ्री क्लास हुँदैन। कोही कोही बेलामा यसो एउटा दुईवटा क्लास त हजुरहरूलाई फ्री दिने त्यो आफ्नो ठाउँमा हो, फ्री क्लास हुँदैन है, फी क्लास चाहिँ हुन्छ।
ल हो, फर्स्ट पेपरमा नाम आएपछि अनि बल्ल हजुरको चाहिँ सर्टेन टाइम छुट्याएको हुन्छ, सर्टेन टाइम छुट्याएको हुन्छ 1-1.5 महिना चाहिँ हजुरको तयारीका लागि, अनि बल्ल हजुरको चाहिँ सेकेन्ड पेपरको चाहिँ इक्जाम हुन्छ है। ल, साधारण कोटामा सबै महिलाले पाउँछन्, मजाले पाउँछन् है, सबै महिलाले पाउँछन्, नपाउने कुरै छैन नि है त। ल ओके साथीहरू, फर्दर इन्फर्मेसनको लागि चाहिँ हजुरले चाहिँ कक्षा सम्बन्धी फर्दर इन्फर्मेसनको लागि चाहिँ हजुरले पम्पाज एजुकेसनको, यो पम्पाज एजुकेसनको चाहिँ यो चाहिँ आधिकारिक नम्बर हो है, अफिसियल नम्बर हो, 9811332116 मा सम्पर्क गर्नुहोला। भोलिबाट हामी हाम्रो नियमित कक्षामा भेट्ने नै छौँ। तबसम्मको लागि सबैजना साथीहरूलाई शुभकामना दिँदै, अग्रिम शुभकामना दिँदै आजको यो सेसनबाट भने छुट्टिने अनुमति मागे साथीहरू। यहाँहरू सबैजनाको जय होस्। नमस्कार, शुभरात्रि।